ए हजुर नमस्कार, म ध्रुव प्रसाद निम्रे, एसोसिएट प्रोफेसर, त्रिभुवन विश्वविद्यालय। यो विगत 14-15 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अध्यापन गरिरहेको छु।
यति बेला भक्तपुरका शिक्षक शिक्षिकाहरूको बिचमा होइन, अब सबैको लागि पढाइ कार्यक्रम अन्तर्गत यहाँले चाहिँ प्रशिक्षण दिनुभएको छ।
हजुर हजुर।
यहाँले के कस्तो विषयवस्तुलाई समावेश गर्नुभयो, प्रशिक्षण दिनुभयो?
ए हजुर, यसमा विशेष गरी यो प्रोग्राम जसले आयोजना गर्नुभएको थियो उहाँहरूले चाहिँ 3-4वटा टपिकमा फोकस गर्नु पर्ला भन्ने कुरा गर्नुभएको थियो आजको सेसनमा। त्यसैले एउटा बाल मनोविज्ञानको बारेमा कुरा गऱ्यौँ, अनि अर्को यो कक्षा कोठामा के कस्तो विविधता हुन्छ, त्यो विविधतालाई हामीहरूले कसरी एड्रेस गर्न सक्छौँ भन्ने बारेमा अर्को सेसनमा कुराकानी गऱ्यौँ। र अर्को समावेशी शिक्षा भनेको के हो, यो कक्षा कोठाभित्र विभिन्न पृष्ठभूमिबाट आएका बालबालिकाहरूलाई कसरी यो समावेश गर्ने, उनीहरूलाई समावेशी शिक्षा कसरी प्रदान गर्ने भन्ने बारेमा अर्को सेसनमा कुराकानी गऱ्यौँ। र अर्को चाहिँ यो अहिले पाठ्यक्रम विकास केन्द्रद्वारा पाठ्यक्रम निर्माण गरेर नेपाल अधिराज्यभरि एउटै पाठ्यक्रम कार्यान्वयन गरिराखिएको अवस्था छ र त्यो पाठ्यक्रममा सबै बालबालिकाहरूको पहुँच बढाउनको लागि के कस्ता क्रियाकलापहरू शिक्षकहरूले गर्न सक्नुहुन्छ, कक्षा कोठाबाट के कस्ता गतिविधिहरू गर्न सकिन्छ भन्ने बारेमा अर्को कुराकानी गऱ्यौँ। मुख्य गरी आजको विषयवस्तु चाहिँ यिनै टपिकहरूको सेरोफेरोमा केन्द्रित थियो।
अब बाल मनोविज्ञानका बारेमा त विगतका वर्षहरूमा पनि होइन, विद्यालय स्तरमा पनि विभिन्न परामर्शका कुराहरू, बालमैत्रीका कुराहरू चाहिँ चर्चाको विषय बनेको थियो। यहाँको प्रस्तुतिले नयाँ आयाम के थपिएको छ?
ए हजुर हजुर। जस्तै यो कक्षा कोठामा चाहिँ हामीहरूले यो विभिन्न खालका बालबालिकाहरूसँग डिल गर्नुपर्ने भएको हुनाले यो शिक्षकहरूलाई बाल मनोविज्ञानको बारेमा राम्रोसँग जानकारी हुन जरुरी हुन्छ र बालबालिकाहरूले पनि उनीहरूको उमेर अनुसार, तह अनुसार त्यो सिक्न सक्ने क्षमता, उनीहरूको परिपक्वता, यी कुराहरू भिन्न हुन्छन्। त्यसैले कुनै खास उमेरका बालबालिकाहरूले के कस्ता कुराहरू गर्न सक्छन्, के कस्ता कुराहरू सिक्न सक्छन्, उनीहरूको क्षमता के हुन्छ, उनीहरूको रुचि के हुन्छ, कस्ता कुराहरूलाई आवश्यक ठान्दछन्, अब यस्ता कुराहरू टिचरहरूले राम्रोसँग बुझ्नुभयो भने अनि विद्यार्थीहरूको आवश्यकता अनुसार, उनीहरूको क्षमता अनुसार, उनीहरूको रुचि अनुसार कक्षा कोठामा बालबालिकाहरूलाई आवश्यक सहयोग प्रदान गर्न सक्नुहुन्छ। त्यसैले बाल मनोविज्ञानको बारेमा राम्रो जानकारी प्राप्त नगरिकन कुनै पनि शिक्षक एउटा असल शिक्षक हुन सक्दैन। त्यसैले यसको बारेमा चाहिँ त्यो एकपटक मात्र कुरा गरेर यो सकिने, सबै ज्ञान प्राप्त गर्न सकिने यो विषय क्षेत्र होइन। अब यो अलिकति त्यो ब्रोड विषय क्षेत्र हो। त्यसैले यसको बारेमा बारम्बार छलफल हुँदा त्यस्तो अन्यथा लिनु पर्दैन र त्यसलाई चाहिँ हामीहरूले पाठ्यक्रमसँग, शिक्षण सिकाइ क्रियाकलापहरूसँग, मूल्याङ्कनसँग, अन्य विद्यालयका अतिरिक्त क्रियाकलापहरूसँग कसरी रिलेट गर्न सकिन्छ ती कुराहरूको डिसिजन गर्दा बाल मनोविज्ञानलाई एउटा मुख्य आधारको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा आज छलफल गरौँ।
हजुर, यी कुराहरूले चाहिँ अब बालबालिकाहरूको शिक्षाको पहुँच वृद्धिका लागि, गुणस्तरीयता कायम गर्नका लागि कतिको टेवा पुग्छ त?
अहिले वास्तवमा हामीहरूको सन्दर्भमा हेऱ्यौँ भने यो विगतको तुलनामा यो सरकारको तर्फबाट विभिन्न खालका चेतनामूलक कार्यक्रम, अन्य विभिन्न खालका त्यो विद्यार्थीहरूको पहुँच बढाउने कार्यक्रमहरू विस्तार गरिएको हुनाले सरकारको यो शिक्षाको क्षेत्रमा चासो बढेको हुनाले अन्य गैर सरकारी संस्थाहरूले पनि यो क्षेत्रमा काम गरिराखेको हुनाले पहुँचको कुरा गर्ने हो भने विगतको तुलनामा पहुँचमा चाहिँ धेरै वृद्धि भएको देखिन्छ। र अहिले हामीहरूले सरकारी डेटा हेऱ्यौँ भने त्यो 3% को आसपासमा बालबालिकाहरू बाहिर छन् भन्ने कुरा गरिन्छ। त्यसैले यो 97% को आसपासमा विद्यालयको पहुँच पुग्नु भनेको एउटा ठुलो उपलब्धि हो। यो पहुँच विस्तार गर्ने कुरामा, बढाउने कुरामा एटेम्प्ट गरिए तापनि अब अलिकति क्वालिटी सर्भिस प्रोभाइड गर्ने कुरामा चाहिँ चासो दिन जरुरी छ र त्यसको लागि चाहिँ अब सरकारको तर्फबाट, अन्य सरोकारवाला निकायहरूबाट अब यस्ता खालका गतिविधिहरू बारम्बार सञ्चालन गर्न जरुरी हुन्छ। किनकि टिचरहरूलाई अहिलेको जुन विज्ञान र प्रविधिले ल्याएका नयाँ कुराहरूसँग परिचित गराउन, नयाँ सिक्ने सिकाउने तरिकाहरूसँग शिक्षकहरूलाई त्यो जानकार गराउनको लागि यस्ता त्यो पुनर्ताजगी कार्यक्रमहरू बारम्बार सञ्चालन हुन जरुरी छ। त्यसैले हामीहरूले पहुँचमा चाहिँ धेरै काम गरिसकेका छौँ। अब क्वालिटी इन्हान्स गर्ने कुरामा चाहिँ यो शिक्षकको तर्फबाट, अभिभावकको तर्फबाट, समुदायको तर्फबाट र सरकारको तर्फबाट, अन्य गैर सरकारी निकायहरू, सरोकारवालाहरूबाट अझ धेरै काम गर्न बाँकी छ। त्यो क्षेत्रमा सबै एकजुट भएर लाग्नुपर्छ भन्ने लाग्छ।
अब समावेशी शिक्षाको कुरा नै चर्चा गर्नुभएको छ होइन। अब बालबालिकामा समावेशी शिक्षा बालबालिकाले बुझ्नुपर्ने हो कि शिक्षकले बुझाउनु पर्ने हो कि कसरी?
हजुर हजुर, यो समावेशी शिक्षाको बारेमा चाहिँ जस्तै यो समावेशी बनाउने भूमिका चाहिँ बालबालिकाको भन्दा त्यो विद्यार्थीहरूको, सरी, बालबालिकाहरूको भन्दा शिक्षकहरूको बढी महत्त्वपूर्ण रहन्छ। त्यसैले यसको बारेमा चाहिँ शिक्षकहरूलाई राम्रो जानकारी हुन जरुरी छ। र अहिले हाम्रा कक्षा कोठाहरू हेर्ने हो भने त्यो नेपालमा जुन किसिमको विविधता छ, जस्तै नेपाललाई हामीहरूले हेऱ्यौँ भने समग्रमा हेर्दा त्यो भाषिक रूपमा विविधतापूर्ण देश हो, एउटा सांस्कृतिक रूपमा, जातीय रूपमा, धार्मिक रूपमा, भौगोलिक रूपमा, सामाजिक आर्थिक दृष्टिकोणले यो एउटा विविधतापूर्ण राष्ट्र हो। र यो विविधता चाहिँ प्रत्येक कक्षा कोठामा, नेपाली विद्यालयका प्रत्येक कक्षा कोठामा झल्किन्छ। त्यसैले त्यहाँ उपस्थित भएका बालबालिकाहरूलाई उनीहरूको विविधतालाई ध्यान नदिइकन उनीहरूलाई सर्भिस दिने काम गऱ्यौँ भने त्यसबाट एउटा समूहले मात्र लाभ लिन सक्ने, त्यो ठुलो बालबालिकाहरूको ठुलो सङ्ख्या चाहिँ त्यो सिस्टमबाट बाहिर रहने, त्यो कक्षा कोठामा सञ्चालन गरिएका गतिविधिमा उनीहरूको पहुँच नपुग्ने सम्भावना रहन सक्छ। त्यसैले यो शिक्षकलाई समावेशी शिक्षाको बारेमा राम्रो जानकारी हुन जरुरी छ। त्यसका लागि शिक्षकहरूलाई जस्तै अध्ययनको उच्च शिक्षा प्राप्तिको लागि अवसरहरू प्रदान गर्न जरुरी छ। यस्ता खालका विभिन्न तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू सञ्चालन गर्न जरुरी छ। त्यो भयो भने शिक्षकहरू चाहिँ त्यो क्षेत्रमा अलिकति जानकार हुनुहुन्छ र कक्षा कोठालाई बढी समावेशी बनाउनको लागि आवश्यक पर्ने ज्ञान सिप उहाँहरूले यस्ता तालिमहरू मार्फत प्राप्त गर्न सक्नुहुन्छ र भोलि कक्षा कोठाको तहमा काम गर्दै गर्दा त्यो विभिन्न पृष्ठभूमिबाट आएका बालबालिकाहरू लाभान्वित हुने गरी आफ्नो शिक्षण सिकाइ प्रक्रियालाई समावेशी बनाउन सक्नुहुन्छ। सबैलाई त्यो लाभ हुने गरी, न्यायसङ्गत हुने गरी एजुकेसन सर्भिसहरू, यो शिक्षा सेवाहरू प्रदान गर्न सक्नुहुन्छ। त्यसैले यो शिक्षकले बुझ्न जरुरी छ।
हजुर, यो कुराहरू शिक्षकले जरुर बुझ्न जरुरी छ। त्यसो भन्दाखेरि बालबालिकाहरूको भविष्य शिक्षकमा निर्भर हुन्छ भन्ने सन्देश पनि जान्छ कि यो विषयमा चाहिँ अब अभिभावक छन् होइन, उसका साथीभाइ होलान्, उनीहरूको पनि भूमिका हुन्छ होला नि होइन?
हजुर हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ यो हामीहरूले यो मिडियामा हेऱ्यौँ भने, अन्य समाजमा अभिभावकहरूको दृष्टिकोण हेर्ने हो भने, अन्य स्टेक होल्डरहरूलाई पनि हामीहरूले हेर्ने हो भने यो क्वालिटी सर्भिस, त्यो क्वालिटी एजुकेसन प्रदान गर्ने काम चाहिँ शिक्षकको मात्र हो। यो सफल हुँदा पनि यो शिक्षकलाई जस जान्छ, असफल हुँदा पनि यसको दोष चाहिँ शिक्षकलाई नै जान्छ, शिक्षक नै दोषी हुन् भन्ने तवरले व्याख्या गरिएको पाइन्छ। तर त्यो वास्तविकता होइन, त्यो सत्य कुरा होइन। किनभने शिक्षकले विद्यालयमा 10 बजेदेखि 4 बजेसम्म विद्यार्थीहरू उपस्थित हुँदा त्यहाँ फ्यासिलिटेट गर्ने कुरा मात्र हो। त्योसँगै यदि घर परिवारमा अभिभावकले राम्रो सपोर्ट बालबालिकाहरूलाई प्रदान गरेनन् भने, बालबालिकाहरूलाई आवश्यक परेको समयमा चाहिने जुन लर्निङ मेटेरियलहरू हुन्छन्, स्टेसनरीहरू हुन्छन्, यी कुराहरू समयमै अभिभावकहरूले उपलब्ध गराइदिनु भएन भने, अनि आम सञ्चारका माध्यमहरूले पनि अब यी कुराहरूको बारेमा सही ढङ्गले एउटा बहस चलाउने काम गरेनन् भने बालबालिकाहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैनन्। त्यसैले यसलाई होला शिक्षकहरू त्यही कामको लागि मात्र उनीहरू यो रिक्रुट भएका हुन्छन्, त्यही कामको लागि उनीहरूलाई भर्ना गरिएको हुन्छ। जनताहरूले तिरेको पैसाबाट उनीहरूलाई त्यो ट्याक्सबाट तलब खुवाउने काम गरिएको हुन्छ। त्यसमा ओनरसिप टिचरहरूको त्यो अरूको तुलनामा बढी होला, तर यसको अर्थ के होइन भने यो शिक्षकले मात्र हो यो काम गर्ने, यो गुणस्तरीय शिक्षा त्यो प्रदान गर्ने काममा अरू कसैको केही भूमिका रहँदैन भन्ने तवरले हामीहरूले हेर्नु हुँदैन।
अभिभावकको पनि यसमा राम्रो सहयोग प्राप्त हुनुपर्छ। अन्य आम सञ्चारका माध्यमहरू, सरोकारवालाहरूले पनि यसमा यो शिक्षकहरूसँग, यो क्षेत्रमा काम गर्ने निकायहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले शिक्षकको एक्लै एटेम्प्टले यी सबै हामीहरूले आशा गरे अनुसारका परिवर्तनहरू सम्भव छैन।
बालबालिका काँचो माटोको रूपमा पनि लिने गरिन्छ, जस्तो भविष्य बनाए त्यस्तै बन्छ भनेर भन्छ नि होइन। हुने बिरुवाको चिप्लो पात भनेर चाहिँ भन्ने उखान पनि छ।
हजुर हजुर
यो बेला बालबालिकालाई जस्तो वातावरण दियो, जस्तो पूर्वाधार दियो, त्यो अनुसार चाहिँ उनीहरूको भविष्य बन्छ भन्छ नि होइन।
हजुर हजुर हजुर
त्यसको लागि अब शिक्षक, विद्यार्थी, त्योसँगै अभिभावकको अथवा समुदायको मात्र भन्दाखेरि पनि एउटा शैक्षिक क्षेत्रमा हुनुपर्ने वातावरण होइन, पूर्वाधारहरू कस्तो हुनुपर्छ?
हजुर हजुर
अहिले पछिल्लो चरणमा विभिन्न बालमैत्रीको कुरा चर्चा गर्दाखेरि होइन, विद्यालयहरूमा विशेष गरी सामुदायिक विद्यालयहरूमा ती कुराहरूको पहुँच कतिको पुगेको छ?
हजुर हजुर हजुर। तपाईँले राम्रो कुरा गर्नुभयो। जस्तै यो बालमैत्री वातावरण र यो गुणस्तरीय सिकाइको लागि निकै महत्त्वपूर्ण कुरा हो। अनि फेरि यो विद्यालय भनेको समाजको एउटा लघु रूप हो। यो समाजको त्यो रियालिटी विद्यालयमा रिफ्लेक्सन हुन्छ। त्यसैले त्यो विद्यालय चाहिँ एउटा समाजबाट अलग्गिएर निरपेक्ष रूपमा रहँदैन। त्यो समाजले, अभिभावकहरूले विद्यालयलाई जस्तो बनाउन चाह्यो त्यस्तै बनाउने हो। त्यसैले त्यो विद्यालयमा बालमैत्री वातावरण तयार गर्ने भन्ने कुरा चाहिँ यसमा समुदायको, अभिभावकहरूको, अन्य सरोकारवाला निकायहरूको त्यो महत्त्वपूर्ण सहयोग जरुरी हुन्छ र यसमा लिडिङ रोल चाहिँ शिक्षकहरूले निर्वाह गर्न पर्छ, किनकि अब त्यही कामको लागि शिक्षकहरू भर्ना गरिएको हुन्छ। त्यसैले सबैको सहकार्यमा मात्र यो एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न जरुरी छ, के अरे सकिन्छ, सम्भव हुन्छ। अब शिक्षकहरूबाट मात्र यो आशा गरियो भने त्यो आशा हामीहरूले त्यो फुलफिल गर्न, त्यो प्राप्त गर्न सक्दैनौँ।
हजुर, अब अहिले जतिले प्रशिक्षण लिनुभएको छ उहाँले आफ्नो विद्यालयहरूमा होइन पक्कै पनि आफ्ना सहकर्मी शिक्षक शिक्षिकाहरूमा पनि परामर्श गर्नेछन् र आफ्नो विद्यालयमा त्यो सिकाइलाई चाहिँ कार्यान्वयन गर्नेछ भन्ने विश्वासका साथ उहाँहरूबाट के अपेक्षा गर्ने अथवा भविष्यमा बालबालिकामा हुनुपर्ने, बालबालिकालाई दिनुपर्ने होइन जुन शिक्षकको दायित्व र जिम्मेवारी अहिले तपाईँले जुन बाल मनोविज्ञानको कुरा त्योसँगै चाहिँ यो शैक्षिक वातावरणका कुरा जुन जोड्नुभयो, यो विषयमा चाहिँ उहाँहरूबाट कतिको परिवर्तन आशा गर्न सकिन्छ?
यो पक्कै पनि अब टिचरहरूले यो तालिममा प्राप्त गरेका कुराहरू, कुनै डिग्री हासिल गर्दै गर्दा प्राप्त गरेका ज्ञान सिपहरूलाई यो क्लासरुममा प्रयोग गर्ने, त्यहाँ सामान्यकरण गर्ने टिचरको दायित्व हो। त्यसैले यो मलाई के लाग्छ भने आज यो विभिन्न विद्यालयहरूबाट शिक्षकहरू यो प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएको थियो। अब उहाँहरू यो सिकाइप्रति निकै इगर हो, त्यो एकदमै यो उहाँहरूको सिकाइप्रति लगाव रहेको, सिकाइप्रति चासो दिएको, अब विद्यालयमा केही परिवर्तन गर्न चाहेको महसुस मैले गरेँ। र आज छलफलको क्रममा उहाँहरूले विद्यालयमा भोग्ने गरेका समस्याहरू, ती समस्याहरूलाई आफ्नो तर्फबाट समाधान गर्न गरिएका प्रयासहरू अनि विद्यालयको तर्फबाट आफ्नो एटेम्प्टमा हल गर्न नसकिएका इस्युहरू, अब यस्ता विभिन्न कुराहरूमा केन्द्रित रहेर हामीहरूले छलफल गऱ्यौँ। र आज एउटा यो लाइनबाट कुरा गर्दाखेरि विद्यालयमा शिक्षक एक्लैले पनि धेरै कुराहरू गर्न सक्छन्, सक्नुहुन्छ भन्ने बारेमा पनि केही कुराहरू हामीहरूले गऱ्यौँ। त्यसैले अब ती कुराहरू जुन तालिमबाट उहाँहरूले प्राप्त गर्नुभएको छ, पक्कै पनि ती सिकेका कुराहरूलाई भोलि कक्षा कोठामा उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यो प्रयोग गर्न सक्नुभयो भने त्यसले कक्षा कोठाको शिक्षण सिकाइ गतिविधिमा पक्कै पनि परिवर्तन ल्याउँछ। त्यसले विद्यार्थीहरूलाई सिक्ने कुरामा पक्कै पनि सहजीकरण गर्नेछ र विद्यार्थीहरूको त्यो जुन पाठ्यक्रमले एउटा अपेक्षा गरेको हुन्छ त्यो अपेक्षित उपलब्धि प्राप्त गर्न उनीहरू सफल हुनेछन् भन्ने अपेक्षा नै हामीहरूले गरेका छौँ।
यहाँले सिकाउनु भएका ती विषयवस्तुमा आधारित रहेर चाहिँ एक दिने योजना पनि बनाउन लाउनु भएको थियो होइन।
हजुर हजुर
शिक्षक शिक्षिकाहरू कतिको सबल देखिन्छ, उहाँहरूमा कतिको कन्फिडेन्स देखियो?
हजुर। उहाँहरूलाई त्यो अलिकति त्यो गर्नुपर्ने धेरै ठुला कुराहरू हामीहरूले यहाँ गरेनौँ। यो क्लासरुममा जस्तै कतिपय कुराहरू चाहिँ टिचरको नियन्त्रणभित्र हुँदैनन्।
जस्तै हामीहरूले हेऱ्यौँ भने त्यो पाठ्यक्रम त्यो बनाउने कुराहरू, पाठ्यक्रमलाई परिवर्तन गर्ने कुराहरू, परीक्षा त्यो कतिपय त्यो माथिल्लो निकायबाट के अरे सञ्चालन गरिने परीक्षामा सोधिने क्वेसनहरू, यी कुराहरू चाहिँ शिक्षकको नियन्त्रणभित्र हुँदैनन्। अनि विद्यालयको भौतिक पूर्वाधारमा आमूल परिवर्तन गर्ने कुराहरू, यस्ता कुराहरू शिक्षकको नियन्त्रणभित्र हुँदैनन्। त्यो हुँदाहुँदै पनि शिक्षकले त्यहाँ क्वालिटी सर्भिस प्रोभाइड गर्नको लागि गर्न सक्ने ससाना कुराहरू धेरै हुन्छन्। जस्तै हामीहरूले हेऱ्यौँ भने शिक्षकले स्थानीय लेभलमा उपलब्ध हुने शैक्षिक सामग्रीहरू खोज्न सक्छन्, ती सामग्रीहरू निर्माण हुन सक्छन्, आफ्नै विद्यार्थीलाई ती सामग्रीहरू निर्माण गर्ने कार्यमा संलग्न गराउन सक्छन्। त्यस्ता गतिविधिहरू, त्यस्तै खालका अन्य विद्यालयभित्रै काम गर्ने आफ्ना सहपाठीहरूसँग विद्यालयमा भोग्नु परेका समस्याहरूको बारेमा छलफल गर्न सक्छन्, ती समस्याहरूको हल छलफलबाट निकाल्न सक्छन्, ती त्यो निकालिएका हलहरूलाई कक्षा कोठामा कार्यान्वयन गर्न सक्छन्। अब यस्ता ससाना कुराहरू टिचरहरूले आफ्नो इन्डिभिजुअल लेभलबाट, स्कुल लेभलबाट गर्न सक्ने कुराहरू हुन्। अब पक्कै पनि ती कुराहरू शिक्षकहरूले गर्नुहुनेछ जुन कुरा उहाँहरूको नियन्त्रणभित्र छन् र ती कुराहरूलाई इफेक्टिभली प्र्याक्टिस गर्नुभयो भने यो पक्कै पनि हामीहरूले आशा गरिएको उपलब्धि, आशा गरिएको रिजल्ट विद्यालयले प्राप्त गर्न सक्नेछ। त्यो कुरामा हामीहरू आशावादी छौँ।
यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। तपाईँले पनि यसको बारेमा केही इन्फर्मेसन लिन खोज्नुभयो। यी कुराहरू पक्कै पनि अब समुदायसम्म पुर्याउनुहुन्छ, त्यसैले यो सबैको लागि हितकर हुनेछन् भन्ने आशा मैले पनि गरेको छु। हस्, धन्यवाद।
मेरो नाम जीवन सुवाल हो, बाघिनी माध्यमिक विद्यालयको शिक्षक।
हजुर, अनि अहिले 2 दिने तालिममा हुनुहुन्थ्यो, अनि 2 दिने तालिम तपाईँको कस्तो रह्यो त?
खासमा भन्ने हो भने प्रारम्भिक पहिचान सम्बन्धीको यो दुई दिने कार्यक्रम एकदमै विद्यालय, बालबालिका र विशेष त अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन विद्यालय र विद्यालय शिक्षाभित्र भएका बालबालिकाहरूको लागि एकदमै महत्त्वपूर्ण छ। यसले पक्कै पनि यस्ता अपाङ्गता भएका बालबालिकाहरूको पहिचानले उनीहरूको दिगो सिकाइ, दिगो विकास र दिगो स्मृति तहलाई चाहिँ अझ बढाउने यो कार्यक्रमले मुख्य उद्देश्य खेल्छ जस्तो चाहिँ लाग्यो मलाई।
सर, अनि शिक्षकको तर्फबाट मात्रै यो गरेर सम्भव कुरा हो अथवा तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
सबभन्दा पहिले बालबालिकासँग नजिक भनेको शिक्षकै हो। परिवारपछि आमा बाबापछिको दोस्रो अभिभावक पनि भनिन्छ र समग्र हाम्रो चागुंनारायण नगरपालिकामा 100% विद्यार्थीहरू बालबालिकामा इनरोल भएको, बाल विद्यालयमा सहभागिता भएको हुनाले जहाँसम्म विद्यालयमा यो कार्यक्रम आउनुले चाहिँ बालबालिकाहरूको विविध समस्याहरूलाई, विविधता सम्बन्धीको समस्याहरूलाई, उनीहरूको पहिचान सम्बन्धीको समस्याहरूलाई यसले धेरै हदसम्म चाहिँ राम्रो सकारात्मक पक्षको रूपमा चाहिँ यसले लिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले शिक्षक चाहिँ पहिलो आधार हो जस्तो चाहिँ लाग्छ।
पक्कै पनि। अनि शिक्षकको लागि यो कार्यक्रम कतिको फलदायी हुन्छ अथवा विद्यार्थीहरूले यसबाट के फाइदा पाउँछ त यो कार्यक्रमबाट?
यो प्रारम्भिक पहिचान सम्बन्धीको अघिल्लो सेसनमा पनि तालिम भइसकेको थियो। यसले बेसलाइन सर्वे गरेर विद्यालयमा भएका बालबालिकाहरूको पहिचान भइसकेको छ। कम्तीमा 113जना बालबालिकाहरूलाई चाहिँ त्यसले रिफर गरेर उनीहरूका समस्याहरूलाई पहिचान गरिसकेको अवस्था छ। त्यसैले विद्यालयसँग सम्बन्धित यो कार्यक्रमले चाहिँ बालबालिकाहरूको समग्र सिकाइ पछिलाई समेट्ने भएको हुनाले उनीहरूको जुन कमी कमजोरीहरू छ, उनीहरूलाई जे फेसिलिटिजहरू प्रदान गर्नुपर्ने छ त्यसले चाहिँ धेरै राम्रो गर्छ भन्ने।
शिक्षक भएका नाताले तपाईँले अभिभावकबाट के अपेक्षा गर्नुहुन्छ?
सकेसम्म चाहिँ अभिभावकहरूमा चाहिँ एउटा चाहिँ सङ्कुचित सोच, अभिभावकहरूमा अज्ञानताको कमीले गर्दाखेरि त्यस्ता बालबालिकाहरूलाई यो सामान्य विद्यालयहरूमा चाहिँ पठाइरहेको अवस्था छैन। घरैभित्र राखेर उनीहरूलाई चाहिँ घरैमा राखेर शिक्षाबाट वञ्चित गरेको अवस्था पाइएको छ। त्यसैले यसलाई चाहिँ अलि राम्रो तरिकाको प्लेटफर्म दिएर अभिभावकलाई पनि चेतना जगाएर विद्यालय क्षेत्रमा चाहिँ ल्याउनको लागि यसले अहम भूमिका खेल्छ जस्तो लाग्छ।
विचार राख्नुभयो, धन्यवाद।
हस्, धन्यवाद। मेरो नाम इन्द्रमणि रुगी, सरस्वती महाविद्यालयको प्रवक्ता।
ए, अनि सर, 2 दिने कार्यक्रम थियो, यसबाट कतिको के अरे तपाईँले सोच्नुभएको जुन कार्यक्रमले सोचेको उपलब्धि कतिको हासिल भयो जस्तो लाग्छ?
यो कार्यक्रम अत्यन्तै उपलब्धिमूलक भयो र यस कार्यक्रमले जुन समूहको लागि चाहिँ लक्षित गरेर चाहिँ कार्यक्रममा आयोजना गरेका थियो र त्यो कार्यक्रम अन्तर्गत हामीले धेरै कुराहरू सिकेका छौँ र हामीले सिकेका कुराहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो स्कुलमा गएर हाम्रा बालबच्चाहरूलाई चाहिँ त्यसमा चाहिँ सहभागिता गराउनेछौँ र त्यसबाट चाहिँ हामीले पक्कै पनि अहिलेको सोचेको भन्दा बढी चाहिँ आउटपुट चाहिँ हामी प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ।
अनि विद्यार्थीको तवरले, अभिभावकको तवरले यो कार्यक्रमको लागि सहयोग कसरी गर्न सक्छन्? यो कार्यक्रमले जुन उद्देश्य लिएको थियो त्यो उद्देश्य प्राप्तिका लागि अभिभावकको चाहिँ के भूमिका रहन्छ?
अभिभावकसँग हामी अब सर्वप्रथम त यो कार्यक्रमबाट यहाँ सिकेका कुराहरू चाहिँ अभिभावकलाई गएर हामी चाहिँ अभिभावक भेला गर्छौँ। अभिभावकलाई हामीले चाहिँ त्यो बच्चाहरू त्योसँग सम्बन्धित बच्चाहरू छन् त्यसको अभिभावकहरूलाई बोलाउँछौँ, उहाँहरूसँग हामी बसेर चाहिँ छलफल गर्छौँ। छलफल गरेपछि चाहिँ बच्चामा देखिएका समस्याहरूको पहिचान गर्छौँ। पहिचान गरिसके पछाडि उहाँहरूलाई चाहिँ त्यसका बारेमा चाहिँ यसरी जानुपर्छ भनेर हामी त्यसलाई सजिलो गएर हामी गर्छौँ। र यो मुख्य उद्देश्य चाहिँ पढाइसँग सम्बन्धित भएकोले पढाइमा चाहिँ उहाँहरूलाई चाहिँ पढाइमा कसरी चाहिँ हामी स्तरोन्नति गर्न सक्छौँ भन्ने लक्ष्य राखेर हामी अगाडि बढ्नेछौँ र बच्चाहरूलाई हामी त्यससँग सम्बन्धित नयाँ नयाँ कुराहरूको बारेमा जानकारी गराएर अहिलेको उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ कसरी पढाइमा पहुँच पुऱ्याउन सकिन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ।
यस्ता कार्यक्रमहरू जुन भइरहेका छन्, यस्ता कार्यक्रमहरू कति हुन आवश्यक छ अथवा अझै हुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई, अथवा के छ, ठिकै छ?
यो कार्यक्रम हुन अत्यन्तै आवश्यक छ। यो कार्यक्रम अहिले जुन अहिले ढिलाइ भए पनि यो कार्यक्रमको सुरुवात भएको छ, यसले चाहिँ पक्कै पनि केही न केही है उपलब्धि हासिल गर्नेछ र यो किसिमको कार्यक्रमहरू चाहिँ अब अहिलेको 21औँ शताब्दीमा यो किसिमको कार्यक्रम गर्न आवश्यक छ र अहिलेको समय अनुसार चाहिँ सम्पूर्ण बालबच्चाहरूलाई जुन पढाइमा सहभागिता गराउनुपर्छ, यसले चाहिँ त्यसमा कुनै न कुनै किसिमबाट चाहिँ उपलब्धि हासिल गर्छ भन्ने लाग्छ।
लक्षित समूह भन्नुभयो, कोभिडभन्दा अगाडि र अहिले पछाडिको समयमा कतिको अन्तर पाउनु भएको छ?
धेरै अन्तर पाएको। यो जुन कोभिडको सङ्क्रमणकालीन अवस्थामा चाहिँ बच्चाहरूको चाहिँ हामीले अनलाइन क्लासलाई जोड दिनुपर्छ भनेर हामी अनलाइन क्लासलाई जोड दियौँ, तर यस अनलाइन क्लासबाट चाहिँ अहिले जो नयाँ प्रविधिसँग चाहिँ बालबच्चाहरू चाहिँ चिरपरिचित भए, फ्यामिलियर चाहिँ भए, तर त्यसका चाहिँ सकारात्मक पक्षहरूभन्दा नकारात्मक पक्षहरूमा चाहिँ बढी बच्चाहरू सहभागी भएर आजभोलि त्यो अनलाइन कक्षाका कारणले गर्दाखेरि बच्चाहरू चाहिँ एक किसिमको कुलत लत जस्तो परेको छ। त्यो अनलाइन कक्षामा बसेका बच्चाहरू चाहिँ आजभोलि मोबाइल भएन ल्यापटप नभए ट्याब, त्यो नभइकन नभए टिभी नभइकन बस्नै नसक्ने किसिमको अवस्था छ। र अब जुन आजभोलि चाहिँ जुन भौतिक रूपमा कक्षा सञ्चालन हुन गएपछि त्यो लतलाई बिस्तारै बिस्तारै चाहिँ घटाउँदै घटाउँदै अलिकति लगेर चाहिँ अब त्यसमा चाहिँ उनीहरूको चाहिँ आनी बानीमा चाहिँ थोरै परिवर्तन आएको छ र कोभिडको बेलामा चाहिँ देखिएको जुन समस्याहरू छ अब चाहिँ यसलाई चाहिँ बिस्तारै गरेर न्यूनीकरण हुँदै जान्छ भन्ने लाग्छ।
सम्झना विजय।
हजुर, कुन विद्यालयबाट शिक्षक हुनुहुन्छ?
म श्री वाल्मीकि सिनियर सेकेन्डरी स्कुलबाट।
अनि दुई दिने कार्यक्रम कतिको उपलब्धिमूलक रह्यो, के के सिक्नुभयो यहाँबाट, कति अभिभावकले के सिके अथवा तपाईँले विद्यार्थीसम्म के पुर्याउनुहुन्छ यहाँबाट सिकेको कुराहरू?
हामीले खासै गरी मैले पनि भन्दाखेरि यो कार्यक्रम चाहिँ मेरो लागि नौलो पनि भयो अनि एकदम उपयुक्त हुने कार्यक्रम रहेको छ यो। अनि यस कार्यक्रमबाट हामीले चाहिँ के सिक्यौँ भन्दाखेरि हामीले चाहिँ बालबालिकालाई अलि अपहेलना गरेका रहेछौँ योभन्दा अगाडि भन्ने जस्तो कुरा मैले अनुभव गरेँ यस यहाँ कार्यक्रममा आइसकेपछि। अनि हामीले चाहिँ अब यहाँबाट गइसकेपछि बच्चाहरूलाई चाहिँ उनीहरू कसरी चाहिँ अगाडि बढ्न सक्छन्, हामीले उनीहरूको नेचरलाई थिङ्क गरेर नेचरसँग उनीहरूसँगै भिजेर बसेर अनि उनीहरूको मनोवैज्ञानिक हेरेर चाहिँ अनि हामी अगाडि बढ्दाखेरि चाहिँ हाम्रो देश लगायत हाम्रो जिल्ला जस्तै अब हाम्रो यहाँ नगरपालिकालाई चाहिँ एकदम उपलब्धि हुने खालको कुराहरू मैले सिक्न पाएँ।
अनि यो लक्षित वर्गका विद्यार्थीहरूलाई ल्याउनको लागि चाहिँ कतिको कार्यान्वयनको कुरा चाहिँ कतिको सम्भव छ, कतिको समस्या योग्य छ अथवा कतिको सजिलो छ?
अरू अब हामीले विदेशको कुरा गर्दाखेरि त्यहाँ विदेशमा चाहिँ हरेक कुराको टेक्नोलोजीहरूको एकदम फास्ट भएको छ, तर हाम्रो नेपालको क्रममा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अब डेभलपमेन्टको कुराहरूमा पनि अलिक कमजोर छ होइन, अनि टेक्नोलोजीहरूको कुरामा पनि अलिक कमी छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ निरन्तरता अलि दिन सक्दैनौँ कि जस्तो चाहिँ फिल भयो। तर यहाँ कार्यक्रममा आएर भन्नुपर्दाखेरि चाहिँ हामीले त्यो सबै कुरालाई पन्छ्याएर पनि हामीले एउटा आफ्नो मनलाई उनीहरूको भावनालाई बुझेर चाहिँ अलिकति अगाडि बढ्न सक्छौँ र त्यसै साथसाथै टेक्नोलोजीहरू पनि भयो, हामीलाई सपोर्टिभ भयो भने चाहिँ यो यस्तालाई लक्षित हुने जुन बच्चाहरू छन्, जुन अहिलेका पीडित बच्चाहरू छन्, उनीहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने जस्तो लाग्छ।
शिक्षकको एकल प्रयासले मात्रै यो सम्भव छ त? अभिभावकको सहयोग अथवा अन्य देशका ठुला ठुला निकायहरूको सहयोग कतिको आवश्यक पर्छ यसमा?
यो शिक्षकले मात्र गर्ने कुरा चाहिँ होइन, अभिभावकहरूको पनि एकदम धेरै भूमिका रहेको छ। पहिलो भूमिका नै उहाँहरूकै हो, अनि त्यसपछि हामीले शिक्षकहरूको हुन्छ। पहिलाको मान्यता हुन्थ्यो, तर अहिले चाहिँ हामीले शिक्षकले गर्ने, त्यसपछि अभिभावकले, अनि देशले पनि त्यो कुरालाई प्राथमिकता, एकदम धेरै प्राथमिकता दिएर चाहिँ अनि त्यसपछि अगाडि बढ्न सक्छौँ। एक्लै शिक्षकले मात्र चाहिँ सम्भव छैन।
हस्, धन्यवाद।
हस्, welcome.